चोर सरकार होसियार, होसियार होसियार। चोर अदालत होसियार, होसियार होसियार। छोडिदिउँ पार्टी, छोडिदिउँ जात, छोडिदिउँ धर्म, छोडिदिउँ तराई पहाड मधेसी पहाडी। हामी सबै नेपाली हौँ। यो माटो मेरो हो, यो धरती मेरो हो, बनाउने मैले हो। हाम्रा पुर्खाले संसारभरि शान्ति फैलाए, पहिला नि फैलाउन सक्छु। बलात्कार भन्नका लागि पाँचवटा कुरा हुनुपर्छ। जबरजस्ती करडी हुनुपर्छ, ड्रगको इन्फ्लुएन्समा या झुट कपट गरेर डरले त्रास देखाएर या कसैलाई केही गरेर। उमेर हदबन्दी पनि नेपालको गलत छ, तर सन्दीप केसमा उमेर कटेको भन्ने प्रुफ भइसकेको छ।
लागि दिलाए। आज उनै सन्दीप लामिछाने विश्वकपको टोलीमा छैनन् भन्दै डाक्टर निकोलस भूषालले यो कार्यक्रम शुभारम्भ गर्नुभयो र हामीले निमन्त्रणा गरेर डाक्टर निकोलस भूषाल हामी बिस्तारै बाइकहरू अनि त्यस पछाडि साइकलहरू सहित हामी चार नम्बर अगाडि हामी बैरिया गजरा खोलानिर पुग्नेछौँ। गजरा खोलामा पुगेर हाम्रो टोली त्यहाँ चाहिँ रोकिन्छ र त्यहाँबाट हामी पैदल यात्रा जानेछौँ। पैदल यात्रा हामी सन्दीपलाई माया गर्ने मित्रहरू, क्रिकेटलाई माया गर्ने मित्रहरू, नेपालमा न्याय चाहने मित्रहरूलाई म हार्दिक स्वागत गर्दै अगाडि साइकल हुनेछ, त्यस पछाडि बाइक हुनेछ है त, अनि कारहरू छ भने त्यस पछाडि हुनेछ। हाम्रो अगाडि साइकलसँग बिचमा हाम्रो निकोलस हुनुहुन्छ, हामी अगाडि बढ्छौँ। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, 4 नम्बर चोकसम्म यो दबाब कार्यक्रम शुभारम्भ गर्दैछौँ। सन्दीप लामिछानेले जब न्याय पाएनन्, अर्थात् उनी विश्वकप जिताएर विश्वकप आफै पाएनन्, यो दुर्भाग्यपूर्ण स्थितिबाट
विश्वकपमा खेल्न दे, चोर सरकार होसियार, चोर अदालत होसियार, लामिछानेलाई खेल्न दे, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे। सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे,
सबैजनालाई 4 नम्बर चोकसम्म आमन्त्रण गर्न चाहन्छ।
सन्दीप लामिछानेलाई न्याय दे.
हामी 4 नम्बर चोक पछाडि 4 नम्बरमा हामीले
सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे. विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे.
आदरणीय बैरिया निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई
चोर सरकार होसियार, चोर अदालत होसियार। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे. क्रिकेट हाम्रो शान हो। चोर सरकार होसियार, होसियार होसियार। चोर अदालत होसियार, होसियार होसियार। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे. विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे. चोर सरकार होसियार, होसियार होसियार। चोर अदालत होसियार, होसियार होसियार। सन्दीप लामिछानेलाई खेल्न दे, खेल्न दे, खेल्न दे. विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे. सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे. सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। सन्दीप लामिछानेलाई खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे. सन्दीप हाम्रो शान हो, क्रिकेट हाम्रो मान हो। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे. विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे. चोर।
सरकार होसियार, होसियार, होसियार। चोर अदालत होसियार, होसियार, होसियार। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे।
यहाँबाट होराइजन चोक, दर्शन चोकसम्म हामी नारा लगाउँदै हामी एकबद्ध भएर हामी जान्छौँ। यो कार्यक्रममा सहभागिताको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सबैजना आइदिनु।
होसियार, होसियार।
लागि हार्दिक अनुरोध गर्छु। हामीसँग यस अभियानका अभियन्ता डाक्टर निकोलस भुसाल आइपुग्नु भएको छ। अगाडि अगाडि पङ्क्तिमा हामी देखिरहेका छौँ। यस पछाडि उहाँको भाषण पनि हामी सबैजनाले सुन्नेछौँ। यहाँ सबैलाई
मान हो, मान हो, मान हो। सन्दीप हाम्रो शान हो, शान हो, शान हो। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप हाम्रो शान हो, शान हो, शान हो। क्रिकेट हाम्रो मान हो, मान हो, मान हो। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। चोर सरकार होसियार, होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार। चोर अदालत होसियार, होसियार, होसियार। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। चोर सरकार होसियार, होसियार, होसियार। चोर अदालत होसियार, होसियार, होसियार। सन्दीप हाम्रो शान हो, शान हो, शान हो। सन्दीप हाम्रो शान हो, होसियार, होसियार। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप लामिछानेलाई न्याय। होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार। चोर अदालत होसियार, होसियार, होसियार। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे। हाम्रो मान हो, मान हो, मान हो। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप हाम्रो शान हो, विश्वकपमा खेल्न दे, खेल्न दे, खेल्न दे। सन्दीप हाम्रो शान हो, शान हो, शान हो। क्रिकेट हाम्रो मान हो, मान हो, मान हो। सन्दीप हाम्रो शान हो, शान हो, शान हो। क्रिकेट हाम्रो मान हो, मान हो, मान हो। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे।
को लागि चोकमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो देशका गहना जसलाई एउटा न्याय प्रशासनबाट अन्याय भएको छ भन्दा देशव्यापी एउटा आन्दोलनको शुभारम्भ भएको छ, जसको अभियन्ता डाक्टर
चोर सरकार होसियार, होसियार, होसियार। चोर सरकार होसियार, होसियार, होसियार। चोर अदालत होसियार, होसियार, होसियार। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। सन्दीप लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। क्रिकेट हाम्रो शान हो, सन्दीप हाम्रो मान हो।
जिज्ञासा पनि लाग्यो होला, तर धेरैजनाले थाहा पनि पाइसक्नु भएको छ कि यो सन्दीप लामिछानेको न्यायको लागि आयोजित कार्यक्रम हो भनेर यहाँहरू सबैले बुझिरहनु भएको छ। म हाम्रा सम्पूर्ण युवा साथीहरूलाई एकदमै गोलबद्ध भएर बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सन्दीप लामिछाने जब एउटा चाहिँ बलात्कार काण्डमा पुगे, त्यस पछाडि यो काम लामो समयसम्म अदालतमा रहेका कारण सबैजना चुप रहेका थिए। तर जब सन्दीप लामिछानेले आफूमाथि घोर अन्याय भएको र नेपाललाई विश्वकप दिलाउनको लागि आफैले भूमिका खेले पश्चात आफै नै टोलीमा नपुग्ने र त्यो पनि एउटा नियोजित षड्यन्त्रपूर्वक ढङ्गबाट आफूलाई यो खेलबाट वञ्चित गराउन लागि र आफूलाई अन्याय गर्न लागि छ भनेर उहाँले फेसबुकमा एउटा लामो स्ट्याटस लेख्नुभयो र विभिन्न आरोपहरू लगाउँदै आफू निर्दोष भएको र आफू दोषी भए आफूलाई फाँसीको सजाय माग गर्नुभएको छ। उहाँले 7 वर्ष मात्र होइन, फाँसीको सजाय नै माग गर्नुभएको छ। यदि म निर्दोष छैन भने मलाई चाहिँ न्याय दिनु पर्यो, मैले विश्वकप खेल्न पाउनु पर्यो भनेर उहाँले भन्नुभएको छ। र यो भने लगत्तै डाक्टर निकोलस भुसालले यो कार्यक्रमको प्रारम्भ गर्नुभयो र आज काठमाडौँ बुटोल हुँदै 4 नम्बरसम्म आएको छ र मलाई स्मरण भयो र हामी तेस्रो नम्बरमा कपिलवस्तुको 4 नम्बरका युवाहरूले यसरी कार्यक्रम गर्दैछौँ। तसर्थ यहाँ सबै हामीले अहिले यो सोसल मिडियामा सायद उहाँलाई नदेखेको कोही पनि छैन होला। एउटा अध्यात्म कर्ममा लाग्दै नेपालमा स्वास्थ्यको क्षेत्रबाट काठमाडौँको पशुपतिनाथमा एउटा हस्पिटल शुभारम्भ गरेर आम गरिब दुखी जनताहरूलाई निशुल्क स्वास्थ्य सेवा दिनुपर्छ भनेर अस्पताल निर्माणको अभियानदेखि लिएर बुटोलमा गत गङ्गा राइटर्स क्लबका अध्यक्ष विष्णु प्रसाद सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले उहाँलाई सम्मान व्यक्त गरौँ। र अब हामी धेरै विलम्ब गर्दैनौँ। यो चर्को खाम पनि छ, एउटा दबाब कार्यक्रम हो। हामीसँग अब फैसला आउनुपर्छ। न्यायालयले खालि पर्ख पर्ख हुन्छ हुन्छमा राख्दै राख्दै यसलाई चाहिँ अल्झाउँदै सार्दै राख्दै अल्झाउँदै सार्दै गर्नु हुँदैन। सन्दीपलाई न्याय दिलाउनको लागि हामी कसरी अगाडि उभिनुपर्छ लगायतका विषयमा आफ्नो भनाइ राखिदिनुको लागि म यस अभियानका अभियन्ता वरिष्ठ सामाजिक व्यक्तित्व डाक्टर निकोलस भुसालज्यूलाई यो माइक्रोफोन दिन्छु। धन्यवाद।
किन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवत्। सबैजनालाई खुसी होस्, सबैजनालाई निरोगी हुन्, सबै राम्रो होस् भन्दा भन्दै पनि आज हाम्रो देश एकदम चरम अन्यायमा छ। आज हाम्रो देशले दोस्रो पटक विश्वकप खेल्न पाउँदा आफ्नो मुख्य खेलाडी जो पूर्व कप्तान पनि थिए, जसले संसारको सबैभन्दा पहिलो 100 रन 100 विकेट लिएर एउटा विश्व कीर्तिमान कायम गरे, जसले नेपाल भनेर आज नेपाल मात्र नभएर दुनियाँभरि संसारभरि चिनाए, जसले नेपालको इतिहास आइपिएलदेखि लिएर होइन अब क्यानेडियन लिगदेखि लिएर विभिन्न संसारभरिका लिगहरूमा पुर्याए। आज त्यही टिमलाई अधुरो पठाइँदैछ। आज सिंहलाई पिन्जरामा राखेर स्यालहरूलाई शिकार गर्न पठाइँदैछ। आजको दिनमा हेर्नुहुन्छ भने नचाहिने मुद्दा लगाएर हुँदै नभएको गौशाला 26 24 26 भनेर अनेक भनेर हाम्रो एकदमै आत्मीय भाइ एउटा सामान्य परिवारमा जन्मिएर हुर्किएर ग्राउन्डै नभएको देशमा म खेलाडी बन्छु भनेर एउटा स्याङ्जामा जन्मिएर हुर्किएर धेरै मिहिनेत गरेर एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अगाडि बढिसके पछाडि हाम्रो खेलाडी अगाडि बढ्यो भने होइन, इन्डियासँग हार्यो भने, इन्डिया हामीसँग हार्यो भने या अन्य देश हामीसँग हार्छन् भनेर यो ठुला बडा देशहरूले हाम्रो जस्तो देशहरूलाई सधैँभरि गरिब राख्न, सधैँभरि पीडामा राख्न, सधैँभरि उत्पीडनमा राख्नका लागि अनेक जाल साजिस गरेर अनेक तरिकाले फसाएर आज हाम्रो सन्दीप भाइलाई खेल्न नदिने एउटा षड्यन्त्र भइरहेको छ। यदि हामीले अब 2 दिन बाँकी छ, 2 दिनभित्र हामीले केही गर्न सक्यौँ, देशैभरिबाट जनदबाब दियौँ भने आज हाम्रो आन्दोलन काठमाडौँमा सुरु भएको थियो, आज बुटोलमा हाम्रो अनसन बसिराख्नु भएको छ। आज हाम्रो कपिलवस्तु स्पेसल्ली बाणगङ्गा तातिएको छ, यहाँका युवाहरू तातिएका छन्, जुटेका छन्। आज टिकापुरमा यस्तो गर्मीमा त्यहाँ पनि अनसन बसेका छन्। यस्तो 10 बजे 11 बजे गर्मीमा हजुरहरू बिहान यस्तो घाममा पानी पनि नखाइकन जुन बैरियादेखि यहाँसम्म र्याली यहाँदेखि हिँड्दै हिँड्दै जुन कार्यक्रम गरिदिनु भयो, एकदम एकदम खुसी छौँ। यसले देशैभरि एउटा नयाँ आशा नयाँ भरोसा जगाएको छ। यस्तै गरेर देशका हरेक कुनामा झापादेखि दार्चुलासम्म हरेक कुनामा गएर र आवाज उठाइदिनु हुन त्यहीका युवाहरूलाई अनुरोध गर्न चाहन्छौँ। मौका हुन्छ फर्किँदैन, समय बगेको खोला फर्किँदैन। सन्दीपलाई बचाउने हामीसँग 2 दिन बाँकी छ। यदि हामीले 2 दिनमा उनलाई हामीले न्याय दिन सकेनौँ, अदालतलाई दबाब दिन सकेनौँ भने अदालतले कि त पेशी सार्छ कि त अन्याय गर्छ। यो हामीले जानेको कुरा हो, यो हामीले बुझेको कुराहरू हो। अस्ति 23 गते 1 नम्बरमा भएको मुद्दा हेर्न नसक्नु र राष्ट्रिय टिमका भनौँ न बोल्न नसक्नु, क्यानबाट बोल्न नसक्नु, शिक्षा मन्त्री खेलकुद मन्त्री बोल्न नसक्नु, प्रधानमन्त्री गृहमन्त्री बोल्न नसक्नु, यो हाम्रो जनताले दबाब नदिएसम्म अदालतले पनि केही गर्न सक्दैन। अहिले बाणगङ्गा जस्तो पवित्र स्थानमा जहाँ थोपा थोपा मिलेर बनेको शीतगङ्गा, त्यहीबाट बनेको गङ्गा, एउटा गङ्गाको तटसागरमा रहेको हाम्रो बाणगङ्गा, यो पो गङ्गा त होइन र, शीतगङ्गा पो गङ्गा त, तल गएर ढल मिसिएको नाली मिसिएको के गङ्गा हौ? हाम्रो गङ्गाकै किनारमा आएर र तपस्या गरेर यही बाणगङ्गामा भगवान रामले भगवान सीताले बास गर्नुभएको थियो। तपाईँले हेर्नुहुन्छ भने भगवान बुद्धले इन्डियामा गएर एकै दिनमा गएमा ज्ञान पाएको होइनन्। उनी कहिले बाणगङ्गा गए, कहिले बुद्धभूमि गए, कहिले कपिलवस्तु गए, कहिले कतातिर गए, अनि बल्ल ज्ञान पाएर होइन पछि ज्ञान पाएको हुन्। हो, यस्तो पवित्र भूमि हो यो बाणगङ्गा। साँच्चीकै हेर्नुहुन्छ भने महिषासुरलाई दुर्गाले मारेको यही माथि सुपा देउरालीको तलतिर आएर बनेको हाम्रो बाणगङ्गा। अर्घाखाँची गुल्मी पाल्पा यहाँका स्थानीय होइन प्युठान लगायतका जिल्लाका आएर बसेको बाणगङ्गामा नन्दनगर छ, यही पालिकामा मधुबन छ, यही पालिकामा कपिल आश्रम छ। एउटा कपिल मुनिले जुन आजभन्दा लाखौँ वर्ष अगाडि एउटा ज्ञान दिनुभएको थियो, एउटा चेतना दिनुभएको थियो, एक ठाउँमा बसेर जुन ध्यान तप दिनुभएको थियो, बुद्धको नगरी आज कपिल मुनिको नगरी कपिलवस्तु आउन पाएका छौँ। व्यक्तिगत रूपमा र हाम्रो संस्थागत रूपमा भन्नुहुन्छ भने जिन्दगीको सबभन्दा ठुलो सपना नै यही ठाउँमा बस्नेछ। हामीले एउटा सन्दीप लामिछानेको लागि निरन्तर रूपमा न्याय मागिदिनु होला। र बाणगङ्गामा एउटा सपना छ जुन हजुरसँग बाँड्न मन थियो। आज न 2 महिना अगाडि यहाँको मेयर साहबसित यहाँ पनि बसेका थियौँ। यहाँको नन्दनगर आश्रममा ठुलो महायज्ञ गरेर अस्ति मैले भागीश्वरसँग नि कुरा गरेको थिएँ यसको लागि भनेर। यहाँ चाहिँ एउटा यज्ञ गरेर विश्व शान्ति सङ्गठन नयाँ युएनले केही युएन युनाइट गरेको छैन नि त, एकीकरण गरेको छैन नि त। त्यही भएर ग्लोबल पिस युनियन भनेर हामीले दर्ता गर्न अस्ति कपिलवस्तु सिडिओमा नि गएको थियौँ। सायद यहाँको तपाईँहरू कम पऱ्यो होला, मान्नु भएन, यो त विश्व हेर्नलाई हामीले कहाँ यहाँबाट सक्छौँ भन्नुभयो। तर कपिलवस्तुले इतिहासमा नि संसार चलाएको थियो, शुद्धोधनको पालामा पनि बुद्धको पालामा पनि कपिलवस्तुले यो संसारभरि शान्ति फैलाएको थियो। अहिले हाम्रो पालामा पुनः पृथ्वीलाई एकीकरण गर्नुपर्नेछ, संसारभरि सत्य र शान्ति यही फैलाउनु पर्नेछ। नेपालमा हामीले यही बाणगङ्गामा विश्व शान्ति सङ्गठन बनाउने, दाङमा एसियन शान्ति सङ्गठन बनाउने, पोखरामा युरोपियन शान्ति सङ्गठन बनाउने, झापामा एसियन अमेरिकन शान्ति सङ्गठन बनाएर संसारभरिको नयाँ युएन बनाएर हरेक वर्ष हरेक देशका राष्ट्र प्रमुखलाई बोलाएर एउटा कार्यक्रम गर्ने एकदमै ठुलो धोको छ। हाम्रो सम्पूर्ण यहाँ आबद्ध क्लबहरू होइन, Banganga star sports club, Kapilvastu mobile phone व्यवसाय सङ्घ, Banganga riders club, highlight mobile centre, Bihani art and sticker लगायत जतिले पनि साथ दिनुभएको छ। छोटो निमन्त्रणा हिजो एक दिनको तयारीमा आज यत्तिको हामीले र्याली गर्न सक्यौँ, आज यत्तिको दबाब सिर्जना गर्न सक्यौँ। यो दबाब यहाँको सिंहदरबार होइन, काठमाडौँको सिंहदरबार होइन लगायत संसारैभरि पुगेको छ, पुग्ने पनि छ भन्न चाहन्छु। र मङ्सिर महिनामा एउटा ठुलो महायज्ञ गर्नका लागि सबैको ऐक्यबद्धता पनि माग्न चाहन्छौँ। र सन्दीप लामिछानेको न्यायका लागि आजै काठमाडौँ गएर 3 बजे देशव्यापी रूपमा प्रदर्शनको आह्वान गर्नुपर्ने र कपिलवस्तुमा जस्तै आज अबदेखि देशका हरेक कुनामा युवाहरू जुटेर खेल प्रेमी, यो देश प्रेमी र न्याय प्रेमी जुटेर हामी सन्दीपलाई न्याय दिनुपर्नेछ। सन्दीप निर्दोष छन्। बलात्कार भन्नका लागि 5वटा कुरा हुनुपर्छ। जबरजस्ती करडी हुनुपर्छ, ड्रगको इन्फ्लुएन्समा या झुट कपट गरेर डरले त्रास देखाएर या कसैलाई केही गरेर उमेर हदबन्दी पनि नेपालको गलत छ, तर सन्दीप केसमा उमेर कटेको भन्ने प्रुफ भइसकेको छ। त्यही भएर सन्दीप निर्दोष छन्, सन्दीपलाई फसाइएको हो। तपाईँ हामीले सबैले मिलेर उसलाई न्यायका लागि आह्वान गरौँ। सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे। सन्दीप हाम्रो शान हो भन्दै सम्पूर्ण देशवासीहरूमा, देशभित्र रहेका देश बाहिर रहेका सबैलाई विश्वकप हेर्न मजा आउँछ। दिपेन्द्र सिंह अहिले छन्, रोहित पौडेल जस्तो ब्याट्सम्यानहरू छन्, त्यसमा सन्दीप जस्तो बलर भयो भने, सबै टिम भयो भने विश्वको कोही भन्दा कम छैन। त्यो गेम हामी हेर्नेछौँ, त्यो खेल हामी हेर्नेछौँ। सबैजना जुटौँ, सबैजना उठौँ, छोडिदिउँ पार्टी, छोडिदिउँ जात, छोडिदिउँ धर्म, छोडिदिउँ तराई पहाड मधेसी पहाडी। हामी सबै नेपाली हौँ। यो माटो मेरो हो, यो धरती मेरो हो।
बनाउने मैले हो। हाम्रा पुर्खाले संसारभरि शान्ति फैलाए, मैले पनि फैलाउन सक्छु। हाम्रा पुर्खाले संसारभरि ज्ञान फैलाए, मैले पनि फैलाउन सक्छु भनेर यही कपिल मुनिको यही बुद्ध भूमि यही कपिलवस्तुबाट आह्वान गर्दै देशैभरिबाट जुट्न उठ्न आह्वान गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
हामीले यो कार्यक्रम खास साँझ गर्ने प्लान थियो, तर उहाँको उपस्थिति हुनुपर्छ भनेर हामीले चाहिँ यो चर्को घाममा कार्यक्रम गऱ्यौँ। सबैले जोरदार ढङ्गबाट हाम्रो निकोलस भूषालजीलाई हामी बिदाई गर्न चाहन्छौँ। बुटोलबाट आउनुभएको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै धन्यवाद। र कुनै पनि यस्ता समस्याहरू आयो भने अब यो सिङ्गो टिम यसै गरी हामी जाग्नेछौँ, यो बाणगङ्गालाई पनि राम्रो बनाउनेछौँ, यो ठाउँलाई पनि राम्रो बनाउन भोलिका दिनहरूमा पनि यसै गरी तपाईँहरू चाहिँ एकल फोनको भरमा, एउटा म्यासेजको भरमा, एउटा समाचारको भरमा जुटिदिनु होला भनेर आह्वान गर्दै सम्पूर्ण आयोजकलाई म फेरि पनि नाम उच्चारण गर्न चाहन्छु। Banganga star sports club, Kapilvastu mobile phone व्यवसाय सङ्घ, Banganga riders club, highlight mobile centre र बिहानी आर्ट्स एन्ड स्टिकरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम जुन एउटा छोटो समयमा संयोजन गऱ्यौँ, भोलिका दिनमा फेरि आवश्यक पर्यो भने हामी जुट्नेछौँ भन्दै यो कार्यक्रमबाट म चन्द्रकान्त नेउपाने पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद। सन्दीपले न्याय पाउनै पर्छ। सन्दीप हाम्रो मान हो, सन्दीप हाम्रो शान हो, सन्दीप हाम्रो शान हो। धेरै धेरै धन्यवाद।